21 फागुनमा घन्टी बज्छ त्यसो भए?
बज्नुपर्छ।
हामीले पनि यसपालि चाहिँ परिवर्तन चाहेको छौँ। अब तपाईँहरू ढुक्क भएर जानुहोस्, तपाईँहरूले हामीबाट चाहिँ 100% चाहिँ घन्टीमा भोट पाउनुहुन्छ भन्ने चाहिँ विश्वास दिलाउनु भएको छ।
नयाँ वैकल्पिक शक्तिको खोजीमा थियौँ र राष्ट्र स्वतन्त्र पार्टी आएको छ। त्यही माथि अब बालेन शाह जस्तो सरकारमा एउटा कदम ल्याउने एउटा इक्जाम्पल सेट गर्नको लागि बालेन शाह जो मेयर पनि भइसक्नु भएको छ, उहाँले आफ्नो काम कार्यान्वयन गरेर चाहिँ एउटा नतिजामूलक हाम्रो सरकार बन्दैछ भनेर एउटा इक्जाम्पल सेट गरिसक्नु भएको छ।
भएपछि अब 21 फागुनमा यहाँहरू मत परिवर्तनको लागि तयार हुनुहुन्छ?
हुन्छ।
एकपटक घन्टी बज्छ झापाबाट?
बज्छ बज्छ।
21 फागुनको प्रतिनिधि सभा निर्वाचनको क्रममा सबैभन्दा चर्चामा रहेको झापा क्षेत्र नम्बर 5 मा छौँ हामी यति बेला, जहाँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर एवं प्रधानमन्त्रीका उम्मेदवार बालेनकी धर्मपत्नी सबिना काफ्ले घर दैलो गरिरहनु भएको छ, श्रीमानको लागि भोट मागिरहनु भएको छ, जसले झापाले परिवर्तनको नेतृत्व गर्ने ठाउँमा के देखिन्छ, कस्तो छ अवस्था भन्ने विषयमा यहाँहरूलाई स्थलगत अवलोकन गराइरहेछौँ।
उहाँलाई चिन्नु भइहाल्यो होला, हाम्रो उम्मेदवारको चाहिँ परिवार। हुन्छ, अहिले हामी गयौँ, तपाईँको यति साथ सहयोगको अपेक्षा छ, तपाईँको छँदैछ, अरूलाई पनि यसो।
हस् आन्टी, हामी ढुक्क है।
बाई।
हस्, ल लाग्यो।
उहाँले यसपालि मन मत दुइटै हो नि हाम्रो, होइन?
होइन, अब हामीले त अब सोच विचार अब दाइलाई भने हजुर ए म हजुर आयो भन्दाखेरि अब सबै कुरा नयाँ परिवर्तन खोजिराखेको छ।
अरू बेला बजाउने अहिले
त्यसले गर्दा अब यसपालि चाहिँ सबैजनाले देशलाई नयाँ युग बनाऊ भन्ने खालको कुरा सबैले सोच विचार राखेर हैस्टेमा हैस्टे गरेर लानुपर्छ भन्ने खालको कुरा चाहिँ मेरो विचार त्यही छ।
21 फागुनमा घन्टी बज्छ त्यसो भए?
बज्नुपर्छ। यो चाहिँ अब हामीले यो 5वटा क्षेत्रमा चाहिँ यसपालि झापा जिल्लामा घन्टी नै बजाउनुपर्छ। मत परिवर्तन गरेर होइन, मन बदलेर सबैजना लागेर होइन, त्यसले गर्दाखेरि सबैलाई सहयोग गरेर जानुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। हजुर, अब देशैभरि 77वटा जिल्लामा घन्टी बज्छ।
जस्तो यो बेला चाहिँ अब मैले 30 वर्ष झापा बनाएँ, एकजना टुरिस्ट उम्मेदवार आएर भोट माग्दैछन् भनेर एमालेका अध्यक्ष एवं अब बालेन शाहका प्रतिद्वन्द्वीले लगातार जसो आक्रमण गरिरहनु भएको छ। उहाँले 30 वर्ष बनाउनु भयो यो झापा 5लाई?
होइन, अब हामीले चाहिँ सिङ्गो झापा बनाउनु भन्दा पनि नेपाल बनाउनेतिर लाग्नुपर्छ। अब हाम्रो झापा मात्रै बनिएर हुँदैन। त्यसले गर्दा अब नेपाल अधिराज्यभरिका नेपालीहरू चाहिँ अब नेपाल बनिनुपर्छ भन्ने खालको मेरो कुरा धारणा छ।
यो पटक झापा 5ले परिवर्तनको अगुवाई गर्छ, परिवर्तनलाई साथ दिन्छ।
एकदम 100% जस्तो लाग्छ मलाई चाहिँ।
21 फागुनमा घन्टी
बज्छ बज्छ।
यो छैन कि यहाँ यो दमक छ, दमकमा यो राम्रो गर्ने अनि उता गयो त नराम्रो गर्ने, त्यो नेपालभरि राम्रो हुनु पर्यो।
होइन, उहाँले 30 वर्ष बनाउनु भयो नि त झापा, 30 वर्षमा के के बनाउनु भयो?
30 वर्षमा त केही बनाएको देखेन, के बनाएको छ केही देखेन। हामीहरू त यहाँ काम गर्दै गर्दै यहाँ 1 किलो चामल छैन घरमा, काम गर्दै नकाम गरेर खाना पाउँदैन।
त्यसो भएपछि अब 21 फागुनमा यहाँहरू मत परिवर्तनको लागि तयार हुनुहुन्छ?
हुन्छ।
एकपटक घन्टी बज्छ झापाबाट?
बज्छ बज्छ।
हस्।
पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जनताको लागि मेयर पूर्व मेयर बालेन शाह निकै सक्रिय रहेको उहाँको श्रीमती यतिखेर।
हजुर आमा नमस्ते, हामी आयौँ। अब हजुरको साथ सहयोग अपेक्षा गर्छौँ। उहाँ चाहिँ हाम्रो उम्मेदवार होइन। अब
हामीले पनि यसपालि चाहिँ परिवर्तन चाहेको छौँ। अब तपाईँहरू ढुक्क भएर जानुहोस्, तपाईँहरूले हामीबाट चाहिँ 100% चाहिँ घन्टीमा भोट पाउनुहुन्छ भन्ने चाहिँ विश्वास दिलाउनु भएको छ।
अब झापा 5 उसै पनि आसन्न प्रतिनिधि सभाको सबैभन्दा चर्चामा छ, केन्द्रमा छ, जहाँबाट प्रधानमन्त्री, आगामी प्रधानमन्त्री पाउँदैछ देशले। झापा 5को अवस्था चाहिँ कस्तो छ?
झापा 5को अवस्था यसपालि धेरै राम्रो छ सदाको भन्दा, किनभने सबैले परिवर्तन खोज्न भएको छ र परिवर्तन हुन्छ भने हामी ढुक्क छौँ।
तपाईँ आफै पनि समानुपातिकतर्फ उम्मेदवार हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अब झापा 5ले यो देशको परिवर्तनको अगुवाई गर्ला?
गर्छ, मजाले गर्छ, यसमा 100% हामी ढुक्क छौँ।
30 वर्षदेखि मैले झापा बनाएँ, अब आएको एउटा टुरिस्ट केटोलाई के भोट दिनु भनेर पूर्व प्रधानमन्त्रीले पटक पटक दोहोऱ्याइरहनु भएको छ। अब झापा 5मा टुरिस्ट उम्मेदवारले के गर्नु होला त?
उहाँले झापा बनाउनु भयो 30 वर्षमा, उहाँले 5 वर्षमा देश बनाउनुहुन्छ। बालेन शाहले।
बालेन शाहले 5 वर्षमा देश बनाउनुहुन्छ।
देश बनाउनुहुन्छ, हामीलाई विश्वास छ।
जस्तो हजुरहरू मतदाता कहाँ जानुभयो नि, अहिले घर दैलो गरिरहनु भएको छ, अनौपचारिक भेटघाट गरिरहनु भएको छ, उहाँहरूको तपाईँहरूलाई सुझाव के छ? कति अब माया गर्नुभयो होला, कति आलोचना गर्नुभयो होला, कस्तो रह्यो?
उहाँहरूले के भन्नुहुन्छ भनेदेखि हामीले उहाँहरूलाई पटक पटक चान्स दिएको हो, अघिल्लो दललाई हामीले चान्स दिएकै हो, उहाँहरूले केही पनि गर्नु भएन। अब युवाहरूले पनि परिवर्तन खोजेका छन्, हामीले पनि यसपालि चाहिँ परिवर्तन चाहेको छौँ। अब तपाईँहरू ढुक्क भएर जानुहोस्, तपाईँहरूले हामीबाट चाहिँ 100% चाहिँ घन्टीमा भोट पाउनुहुन्छ भन्ने चाहिँ विश्वास दिलाउनु भएको छ।
अब यो संविधान बनेपछि पनि हामीले दुई पटक करिब 2/3 बहुमतको सरकार देख्यौँ होइन। 2/3 बहुमतका सरकारका प्रधानमन्त्री हेलिकप्टर चढेर बालुवाटारबाट भाग्नु पर्यो। सम्भवतः रासपाको देशव्यापी लहर हेर्दा तपाईँहरू पनि बहुमत नजिक पुग्दै हुनुहुन्छ। फेरि बहुमत ल्याएपछि जिम्मेवारी पनि बढ्ने होला नि त।
अवश्य बढ्छ, बढ्न त, तर के भने हामीसँग चाहिँ एजेन्डाहरू छ होइन, किनभने अहिले जुन हाम्रो आउनु भएको छ भावी प्रधानमन्त्री भनेर हामीले बालेन शाहलाई भनिरहेको छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिहरू हुनुहुन्छ, उहाँहरू विज्ञ मान्छे हुनुहुन्छ, उहाँहरू चाहिँ पछाडि हटेर भाग्ने भन्दा पनि डटेर जनतासँग सामना गर्न चाहिँ क्षमता छ उहाँहरूसँग।
अन्त्यमा के भन्न चाहनुहुन्छ झापा 5 का मतदातालाई, देशभरिका मतदातालाई के अपिल छ यहाँको?
यसपालि घन्टी चिन्हमा सबैले मत गरेर चाहिँ हामीलाई बहुमतको सरकार बनाउन चाहिँ सहयोग गर्नुहोस् भन्ने चाहिँ मेरो चाहना छ। उहाँहरूलाई म यही भन्न चाहन्छु, अब 5 वर्ष चाहिँ राष्ट्र स्वतन्त्र पार्टीलाई हेरिदिनुहोस् भन्ने चाहिँ, हेरिदिनुहुन्छ भन्ने मेरो चाहिँ विश्वास छ।
हस्, धन्यवाद।
हस्, thank you sir.
नमस्ते, मेरो नाम सृष्टि भट्टराई, म पनि समानुपातिक उम्मेदवारै हो। हामी दुवैजना समानुपातिक उम्मेदवार हो। हजुरले जसो गरी टुरिस्ट उम्मेदवार भन्नुभयो,
मैले होइन, पूर्व प्रधानमन्त्रीले भन्नुभयो।
कुनै पनि उम्मेदवारहरू चाहिँ टुरिस्ट हुँदैनन्। राष्ट्रको निर्माणको हितमा, जनताको हितमा कुनै पनि उम्मेदवारहरू टुरिस्ट हुँदैनन्। जुनसुकै क्षेत्रमा गए पनि उहाँहरूको राष्ट्र निर्माण नै एउटा मुख्य एजेन्डा हो, जनताको हितै मुख्य एजेन्डा हो भनेर म भन्न चाहन्छु।
अब झापा 5ले प्रधानमन्त्री चाहिँ पाउँदैछ, यसमा कुनै आशंका छैन, तर नयाँ कि पुरानो भन्ने कुरामा केही मान्छेहरूलाई आशंका छ कि अहिले पनि?
कुनै पनि आशंका छैन। म सुनसरीबाट हो, म आज झापामा घर दैलोको लागि सघाउँदै आएको पनि हो, समानुपातिक भएको नाताले। आज यसो माहौल बुझ्दाखेरि त कतै पनि कुनै पनि आशंका छैन।
पुराना दलहरूले 30 वर्षमा नेपाल चाहिँ कस्तो बनाएछन्?
अब साँच्चै भन्नुपर्दाखेरि त्यही परिवर्तनकै निमित्त चाहिँ हामी जस्तो युवाहरूले जेनजी आन्दोलन जन्मिएको हो हामीबाट चाहिँ होइन। अनि नेपाल कस्तो भएको छ भन्दाखेरि एकचोटि यही ठाउँमा हामीले यही परिवेशमा हेर्दाखेरि युवाको मात्रा कति पायौँ, युवा कति थिए, युवाको जनमत कति थियो हेर्नुभयो नि। प्रष्ट रूपले हामीले बुझ्न सक्छौँ यहाँका युवाहरू सबै विदेशीएका छन्, परदेशीएका छन्। यतिसम्म भइसकेको छ र बाटोघाटोको कुरा त बेग्लै कुरा हो होइन। यो विषयमा विस्तृत रूपमा कुनै बेला कुरा गरौँला, तर स्योर, thank you हजुर।
सदनमा भेटेपछि कुरा गरौँला।
अनि यहाँको हजुरहरूले माहौल हेर्दाखेरि चाहिँ अब चाहिँ जनता पनि रुष्ट भएर परिवर्तनको निमित्त हामी पनि मतै परिवर्तन गर्छौँ, प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, जसरी भए पनि हामीलाई यसपालि नयाँ वैकल्पिक शक्तिको खोजीमा थियौँ र राष्ट्र स्वतन्त्र पार्टी आएको छ। त्यही माथि अब बालेन शाह जस्तो सरकारमा एउटा कदम ल्याउने एउटा इक्जाम्पल सेट गर्नको लागि बालेन शाह जो मेयर पनि भइसक्नु भएको छ, उहाँले आफ्नो काम कार्यान्वयन गरेर चाहिँ एउटा नतिजामूलक हाम्रो सरकार बन्दैछ भनेर एउटा इक्जाम्पल सेट गरिसक्नु भएको छ।
अब 30 वर्षमा नबनाएको देश 5 वर्षमा बन्छ भनेर विश्वास गर्न सक्छौँ आजको दिनमा?
ढुक्कसँगले त्यो दिलासा हामी पनि दिन्छौँ, किनभने हामी जस्ता जो हामी अलिकति समाजको लागि काम गरिरहेको, दशकौँ काम गरिरहेको र नयाँ नयाँ युवाहरू जो चाहिँ अब राजनीतिमा कुनै इन्ट्रेस्टै नभएको डर्टी पोलिटिक्स भन्ने युवाहरू चाहिँ अब राजनीतिमा होमिएको छ। किनभने अब आज भएन, अब राजनीति गर्ने युवाको पालो हो। युवाले जुन समस्या यहाँ जडमा छ, जुन ग्राउन्ड लेभलमा छ, त्यो समस्याहरूको बारेमा सदनसम्म पुर्याउने आवाज चाहिँ पुग्छ है भनेर एउटा स्योर एन्ड सर्टेन बनाइसक्नु भएको छ। त्यही भएर यस छ।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
पटक दमकलाई, झापा 5लाई नयाँ प्रधानमन्त्री, देशको नयाँ नेतृत्व सुम्पनु पर्ने जिम्मेवारी छ, कसरी अगाडि बढिरहेछ?
हामी एकदम राम्रो तरिकाले अगाडि बढिरहेका छौँ। अब जेनजी आन्दोलन पछाडि तपाईँलाई कतिपय अवस्थामा जेनजीहरू पनि आफै राजनीतिमा जाने भन्ने कुरा भयो, तर अब कतिपय अवस्थामा चाहिँ त्यो राम्रो पनि हो, आफूमा एउटा क्यापेबल छु, अब त्यो जनताले पनि रुचाइरहेको छन् भन्दा, तर हामी नै आफै जानुपर्छ भन्ने चाहिँ होइन। अब उत्कृष्ट मान्छे आउनुहुन्छ भने उहाँलाई पनि साथ लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जस्तै बालेन शाह यहाँबाट आइरहँदाखेरि हामीहरूको 80% भन्दा माथिका जेनजीहरू जो चाहिँ स्वतन्त्र रूपमा अभियानमा जोडिएका थिए, उहाँहरूले चाहिँ बालेन शाहलाई नै समर्थन गरेर अगाडि बढिराख्नु भएको छ।
अब झापा 5ले बालेन शाहलाई नयाँ प्रधानमन्त्री बनाउँछ भनेर विश्वास गर्दाखेरि भयो हाम्रो दर्शकहरूले?
विश्वास गर्दा पनि भयो, तर एक तरिकाले के हो भने यहाँनिर सबै भित्री राजनीति त हामी बुझिँदैन, तर बाहिरी रूपमा जुन तरिकाले मानिसले एउटा समर्थन गरिराख्नु भएको छ, देशभर एउटा घन्टीमय अभियान भइरहेको छ, त्यसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ अब जनता चाहिँ परिवर्तनकै पक्षमा हुनुहुन्छ जस्तो देखिन्छ। अब चाहिँ पटक पटक एउटै मान्छेलाई सत्तामा पुर्याइरहँदाखेरि पनि यहाँको समस्याहरूमा चाहिँ केवल भौतिक निर्माणहरू मात्र भए, जस्तै भ्यू टावरहरू ठडिए, तर भित्री समस्याहरू त अझै पनि लुकेको छ। जति पनि सुकुम्बासीहरूको जस्ताको त्यस्तै अवस्थामा हुनुहुन्छ। प्रधानमन्त्री आफ्नै क्षेत्रमा तीन तीन पटक जितिरहँदाखेरि पनि, प्रधानमन्त्री भइरहँदाखेरि पनि देशको यी प्रधानमन्त्रीकै क्षेत्रमा चाहिँ यसरी सुकुम्बासी छन् भने कसरी देशको समस्या चाहिँ हल हुन्छ? यी यस्ता क्वेसनहरू पनि छन्। त्यसले गर्दाखेरि अब मान्छेहरू परिवर्तनको पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्छ यहाँको।
अब तपाईँ जन्मनुभन्दा अगाडिदेखिबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो देश बनाइरहनु भएको थियो अरे, झापा बनाइरहनु भएको थियो अरे। तपाईँ जन्मनुभन्दा अगाडिदेखि झापा बनाइरहनु भएको पूर्व प्रधानमन्त्रीलाई चाहिँ अब रिजेक्ट गरिदिने त?
जस्तो कस्तो भयो भने सबै मान्छेलाई एउटा अपर्च्युनिटी दिनुपर्छ। उहाँलाई अपर्च्युनिटी हामीले धेरैचोटि दियौँ, तर पनि अब एउटा हाम्रो झापा दमक अथवा झापा क्षेत्र नम्बर 5कै उहाँ चिनारी भइरहँदाखेरि अब झापाको मात्र प्रधानमन्त्री हो जस्तो तरिकाको अभिव्यक्ति दिने अनि देशलाई एकतामा बाँध्नुभन्दा पनि देशमा फाँटो ल्याउने खालको उहाँको अभिव्यक्तिहरू छन्। यसले गर्दाखेरि चाहिँ तपाईँलाई उहाँलाई नै दिनुपर्छ भन्ने उपयुक्त पनि उचित पनि देखिएन। अझै उहाँको जुन तरिकाको मानसिकताहरू देखियो, उहाँको विचारधाराहरू देखियो, त्यसले गर्दाखेरि अब चाहिँ अर्कोलाई पनि पालो दिनुपर्छ, किनभने पालो पाएन भने उहाँहरूको काम कार्यविधिहरू चाहिँ हामीले कसरी थाहा पाउने? त्यसले गर्दाखेरि अब एकचोटि चाहिँ नयाँलाई पनि पालो दिनुपर्छ। नयाँमा अब जुन तरिकाले घन्टीबाट रासपाबाट उम्मेदवारहरू आइराख्नु भएको छ, त्यसले गर्दाखेरि अब भनेका जनताहरू परिवर्तनकै पक्षमा छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम मतदातालाई, झापा 5 का मतदातालाई, देशभरिका मतदातालाई, जेनजीहरूलाई के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने जुन तरिकाले हामीले अब जस्तै अहिले त सामाजिक सञ्जालहरू पनि छन्, त्यसमा भ्रम छर्ने काम पनि भइरहेको छ। जुन तरिकाले आफूले यत्रो वर्ष सत्ता ओगटेर बसिरहेको व्यक्ति चाहिँ अहिले चोखिन खोजे जस्तो पनि देखिन्छन्। त्यसै गरी नयाँ आउनेलाई चाहिँ कसरी विवादित पारौँ र त्यो नयाँको भोट अथवा जनताको भोट चाहिँ आफ्नो पक्षमा पारौँ भन्ने छ। जुन तरिकाले बालेनले चढेको गाडीको कुरा आउँछ, त्यसै गरी बालेनका हरेक त्यो कुराहरू सिंहदरबार जलाउने त्यो स्टेटसहरू आउँछ। त्यसै गरी म चाहिँ के भन्न चाहन्छु भने बालेन शाह आफैमा एउटा योग्य उम्मेदवार पनि हो जस्तो लाग्छ। पेसागत हिसाबमा, व्यावसायिक हिसाबमा उहाँले आफै कमाएर पनि चढ्न सक्ने हैसियतको हुनुहुन्छ। तथापि अहिले के हुन्छ भने उहाँले भर्खरै महानगरबाट राजीनामा दिनुभएको छ। यदि उहाँले आफ्नै पैसाले कमाएर चढेको भन्नुभएको थियो भने पनि त्यो के हुन्थ्यो भने महानगरको पैसा भ्रष्टाचार गरेर चढो भन्ने आक्षेप लाउँथ्यो। त्यो यसले चाहिँ के बुझिन्छ भने जसै कसै गरे पनि यहाँनिर अब त्यो नराम्रो हिलो छ्याप्ने मान्छेले त छ्याप्न रोकिँदैनन्। त्यसले गर्दाखेरि हामी भ्रमको पछाडि नलागौँ। हिजो दिन भारतलाई चुनौती दिएर ग्रेटर वालको नक्सा निकाल्दाखेरि पुरै भारत नै तर्सिएको थियो। त्यसै गरी भारतबाट एउटा बनाइएको सिनेमालाई रोक लगाउँदाखेरि जहाँ चाहिँ सीता माता चाहिँ भारतमा जन्मिनु भएको भन्ने थियो, त्यसले गर्दाखेरि चाहिँ उहाँको एउटा राष्ट्रपतिको एउटा सम्मान, त्यसै गरी राष्ट्रपतिको एउटा माया चाहिँ दर्शाउँछ। त्यसले गर्दा जेनजीलाई चाहिँ म के भन्न चाहन्छु भने हामी कति पनि कसैको कुरामा हामी नबकिकन हामी अडिग भएर चाहिँ एउटा देशको लागि बोल्नुपर्ने समय आएको छ, देशको लागि केही गर्नुपर्ने समय आएको छ। त्यही भएर आफू नै त्यो ठाउँमा जानुपर्छ भन्ने छैन। आफूभन्दा भोलिको दिनमा जनताले, यहाँको मानिसहरूले हाम्रो आवश्यकता महसुस गर्यो भने हामीलाई पनि मौका मिल्छ। तथापि अहिले चाहिँ राम्रोलाई छानेर हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद सर।